बाटोसित
गइराख्नु भएको छ।
मैले त
घरमा पर्खिराख्नु भएको छ, गइरहेका छौँ।
किन यता
सचिनको चाहिँ गायक हुँदैछ। यतिखेर आर्यघाटमा चाहिँ तपाईँले फोटो दान गर्नु तपाईँले र सचिनको बहिनीलाई पनि तपाईँले
मैले छोरीनी दाइलाई हेर्न बसेको थिएँ नि मेरी छोरी। किन यता रोग लाग्ने दाइलाई मेरो छोरी। मैले त तिमी जाऊ जाऊसित भनिदिएँ नि मेरी छोरी। मैले त दाइसित भनिदिएँ नि मेरी छोरी। आज त दाइले संसार छोडेर गयो नि मेरी छोरी। आज त दाइले संसार छोडेर गयो, हामीलाई कहिल्यै नआउने गरेर फर्केर नआउने गरेर।
हामी यतिखेर पशुपति आर्यघाटमा छौँ। आज साह्रै दुःखद खबर सुनियो। हुन त सुरुवातीदेखि नै सचिन बाबु शारीरिक रूपमा अस्वस्थ नै हुनुहुन्थ्यो, तर विश्वमा रहेका नेपालीलाई एउटा खालको बाल प्रतिभाले उहाँले एउटा खुसी दिनुभयो। सबैको हृदयमा मानसपटलमा सचिन परियार भन्ने एउटा छापै बस्यो।
हामी सञ्चारकर्मी नेपाल र समग्र सञ्चारकर्मीहरूको तर्फबाट बाल गायक सचिन परियारलाई भौतिक रूपमा नभए पनि उहाँलाई हामी सधैँभरि स्मरण गरिरहनेछौँ र यतिखेर हामी सचिन परियारलाई श्रद्धाञ्जली अर्पण गर्न आर्यघाटमा आएका छौँ र परिवारप्रति हामी समवेदना व्यक्त गर्न चाहन्छौँ र सचिन भाइलाई हार्दिक श्रद्धाञ्जली यतिखेर व्यक्त गर्न चाहन्छौँ। र कृष्ण कँडेल दाईले भनिसक्नु भएको छ, हाम्रो एउटा ठुलो इच्छा थियो आँखा दान, सचिनको आँखाले अन्य कसैले संसार देख्न पाओस् भन्ने थियो, तर दाइले भने जस्तै अब त्यो एउटा ब्लडमा इन्फेक्सनको कारणले त्यो परिवारबाट सहमति हुँदाहुँदै पनि हामीले त्यो कार्यलाई चाहिँ अगाडि बढाउन सकेनौँ। त्यही हो, आमा बाबुले
उहाँको आमा बुवाले, किनभने मेरो छोरा त भएन भएन ती आँखाले अरूलाई देख्नको लागि पाउन् भनेर सहजै सहज स्वीकार गर्नुभएको थियो।
देख्न पाउन् भन्ने थियो। हो
र आज त्यति सानो उमेरमा महानायक राजेश हमालदेखि लिएर सबैसँग उहाँले अभिनय गर्नुभयो।
हो हो,
कुनै पनि चलेका सिरियल छैनन् कि सचिन परियार त्यहाँ गएर नखेलेको।
उनले हँसाउनेदेखि लिएर गायकबाट चाहिँ मान्छेलाई एक किसिमको मनोरञ्जन दिने सम्बन्धमा उनीसँग त्यो एउटा प्रतिभा थियो। गुल्मीको एउटा होनहार प्रतिभालाई आज यहाँ चाहिँ हामीले अब एउटा दुःखद घडीमा बिर्सिनु परेको छ, उनलाई छोड्नु परेको छ, तर उनका सिर्जनाहरू अमर रहनेछन्। दाइले भन्नुभयो एउटा सानो स्तरबाट एउटा चाहिँ ठुलो महानायकसम्मको गीतमा अभिनय गर्न सक्ने एउटा अद्भुत प्रतिभाको धनी, क्षमताका धनी सचिनलाई गुमाउँदाखेरि आज विश्व नै यतिखेर एकदम मर्माहत भएको छ, तमाम भएको छ।
तमाम तमाम मानिसको हृदयमा सचिन घुसिसक्नु भएको थियो। अब
कस्तो किसिम दाइ, मैले यो कुरा भनिहालेको, इन्द्रेणीमा जब सचिनले दोहोरी गाइसकेपछि अझ उनको चर्चा भयो, दोहोरी गाउन सक्ने रहेछन् भन्ने मेसेज त्यहाँबाटै गएको थियो होइन।
अझ खासै गरी सचिन दोहोरी नै गाउने भन्दा पनि उसले एकल गीतहरू टक्क गाउँथ्यो क्या, जस्तो रिदममा टक्क बिटमा मिलाएर टिप्न सक्ने, कसैले अभिनय गर्न पनि यस्तो भनेर कसैले निर्देशकले त्यो दिएपछि जुन पार्ट दिन्थ्यो त्यसलाई जस्ताको तस्तै भन्न सक्ने उसमा एउटा फरक खालको क्षमता थियो।
टिप्न सक्ने क्षमता थियो।
अनि हाँसिराख्ने। अनि पछिल्लो समयमा त अब इन्द्रेणी त पहिला आयो, इन्द्रेणीबाट अब हामीले हिमाली बोर्डिङ स्कुलमा राख्यौँ। त्यसपछि पछि गएपछि अझ त्यति म नजिकमा हुन पाइनँ, तर बेला बेलामा बिरामी पर्दा सहयोग दिने, बेला बेलामा आउने काम त भइरहेको थियो। र अप्ठ्यारो पर्दा दुःख पर्दा हामी सधैँ साथमै थियौँ।
थियौँ।
तर उसँग टिप्न सक्ने, कसै राजु परियारले गाउनुभएको गीत यो हो भनेर एकचोटि सुनाइदिएपछि टक्कै टिपेर मजाले नडराइकन टक्क गाउने, सबैसँग फेरि हँसिलो अनुहार लगाउने। साँच्चै भने एउटा छुट्टै समयको लागि रहेछ र हो, उसँग एउटा एक्स्ट्रा क्षमता थियो कि असाधारण प्रतिभा थियो।
त्यही हो, अब असाधारण थियो, एउटा अद्भुत कला उनीसँग थियो, त्यो कलाको चाहिँ आज अन्त्य भयो यो दुःखद घडीमा।
र यही बिचमा हामीले यस्तो धेरै सामाजिक सञ्जालमा पनि उहाँको परिवारदेखि लिएर सबै विभिन्न खालका कुराहरू पनि आए। तर यसो हेर्दाखेरि तेजेन्द्र पनि खराब जस्तो काहीँ त देखिँदैन। ए बाबु यस्तो छ भनेर दाइ दिइहालौँ आँखा दान भन्छ, उ गर्छ, यो के के रहेछ। मैले त्यो एउटा खालको उसको अर्को आमाले पनि धेरै माया गरेकै हो होइन र? सबैले सबै संसारका मान्छेको माया पाएको, सबै संसारकर्मीको सबैको एकमुष्ट माया पाएको सचिन नहुँदा साँच्चै भन्ने भने सबैको सम्झनामा, हृदयमा, झझल्कोमा सचिन सदा सदा रहिराख्नुहुन्छ भन्ने हामीलाई लाग्छ र उहाँ चाहिँ वैकुण्ठमा बास होस्।
बास होस्, यही नै हामी कामना गर्न चाहन्छौँ।
को रूपमा आएको छ। अनि धेरै चाहिँ तपाईँहरूको सहयोग उठाएर कहिले के गरेर कहिले के गरेर हस्पिटलबाट डिस्चार्ज गर्छ, कहिले चाहिँ तपाईँको चाहिँ कुनै आश्रममा लगेर कुनै चाहिँ यो हिसाबले पढाउने पढ्ने यो पनि भइराखेको, त्यो पनि हामीले हेरिराखेका छौँ होइन। तर जुन कुरा नहुनुपर्ने थियो त्यो कुरा चाहिँ आज भएको छ होइन। यसले गर्दाखेरि चाहिँ मलाई असाध्यै दिल दुखेको छ हेर्नुहोस् होइन। किनभने एउटा 13-14 वर्षको बालकले होइन साँच्चीकै धेरै कुराहरू गर्नु थियो होइन। र तपाईँको चाहिँ एउटा प्रतिभाको एकदमै पराकाष्ठ क्षमता भएको बच्चा हो त्यो होइन। साँच्चीकै अब त्यो के गरी कसरी अब उपचारको रूपमा उहाँले अब राम्रो उपचार पाउनुभयो कि पाउनु भएन कि होइन। अब यहाँ कस्तो पनि हेरिदियो भने अलिकति फन्डाको रूपमा कन्टेन्टको रूपमा पनि लिइदियो बच्चालाई म्याक्सिमम् चाहिँ होइन। आज सचिनले के गर्दैछ, सचिन कुन स्कुलमा पढ्दैछ, सचिन फेरि माग्दैछ कि छैन होइन। र धेरै चाहिँ तपाईँको आज एक ठाउँबाट उद्धार गरेर लग्यो, उहाँको बाबुआमाले जिम्मा लिनुभएको भिडियो हामी देख्छौँ है। फेरि त्यसको 1.5-2 महिनापछि फेरि कुनै होटलमा बसेर बच्चा मागिरहेको अवस्थामा हुन्छ। अब यसलाई कुन हिसाबले हेर्नु होइन। र तपाईँको अब साँच्चीकै सिरियस हुने कि के हुने कि त्यो बेलामा क्या त्यस्तो भइराखेको कुरामा अब आज बच्चाले साँच्चीकै संसारै छोडेर गइसकेको छ होइन। एकदमै यो चाहिँ मतलब हामीले एक्सपेक्ट गर्नै सक्दैनौँ यो कुरालाई, सहज लिनु पनि सकिँदैन हेर्नुहोस् होइन। र भावविहीन उहाँको मम्मी होइन, उहाँहरूको अब सन्तानभित्र के के थियो, कसो थियो, उहाँहरू कसरी छुटेर बस्नु भएको थियो, सँगै बस्नु भएको थियो, यो कुरा तपाईँहरूकै सामाजिक सञ्जालबाट हेरेर मात्रै थाहा पाउने हो हामीले, त्यसैलाई विश्लेषण मात्रै गर्ने हो होइन। तर साँच्चीकै एउटा कुरा चाहिँ के एउटा स्पष्ट हुन्छ भने बच्चा जन्मिसकेपछि बच्चाको कुराहरू के के हो, म पनि एउटा बच्चाको बाउ हुँ, मेरो बच्चाले के के खोज्छ कसो गर्छ, बाउ मर्न पनि तयार छ, बाउ त्याग गर्नु पनि तयार छ, बाउ संसार छोड्नु पनि तयार छ, बाउ जे गर्नु पनि तयार छ, तर बच्चाको भविष्यको लागि बाउ तयार छ त्यसको लागि होइन। र मेरो सारा सम्पत्ति पनि मेरो बच्चाभन्दा ठुलो केही पनि हुन सक्दैन, त्यो बाउ हो म चाहिँ होइन। र उहाँहरूको पनि मन त्यही होला होइन। र त्यसले गर्दाखेरि एउटा कुरो चाहिँ के हुनुपर्छ भने फन्डामेन्ट तपाईँको चाहिँ बच्चालाई त्यो खालको कन्टेन्ट बनाएर त्यो हिसाबले जसरी तपाईँको सामाजिक सञ्जालमा मेरो फेसबुकमा हरेक कुरामा आज हेर्दै गर्दाखेरि यो एउटा एक नम्बरको कन्टेन्ट जस्तो देखिँदै थियो आज 5-6 वर्षदेखि होइन। र हामीले हेर्दै गर्दाखेरि केही न केही दिनपछि ग्यापपछि सचिन परिवारलाई हेरि नै रहन्थ्यो हामीले।
ओके, आज हाम्रो बाल गायक सचिन परियारको निधन भयो, एकदमै दुःखद। र अहिले हामी यहाँ पशुपति क्षेत्रमा छौँ। अब यहाँ केही बेरमा उनको अन्त्येष्टि पनि गरिनेछ। हामीसँग यहाँ जय दाई हुनुहुन्छ। जय दाईले सुरुदेखि नै सचिनलाई सहयोग पनि गर्दै आउनुभएको थियो, बेला बखतमा बोली पनि रहनुभएको थियो होइन। र आज यो खबर सुन्दा चाहिँ दाईलाई कस्तो लाग्यो?
एकदमै दुःख लाग्यो होइन। हिजो भर्खर पनि हामीले सचिनको बारेमा कुराकानी गरेका थियौँ होइन। म त बिहानै सुटिङमा गएको थिएँ, 81 मैले त 12:45 बजीतिर, 12:30 12:45 बजीतिर सचिन परियार रहेन भनेर खबर सुन्दा होइन, एकदम म त छाँगाबाट खसेको जस्तो भएँ। किनभने हिजो मात्र मेरो कुराकानी भएको थियो होइन, सचिनलाई ठिक हुँदैछ, अब 1-2 दिनपछि आइसियुबाट तल नर्मल बेडमा झारिँदैछ भन्ने कुरा आइरहेको थियो होइन। अनि म त ढुक्क थिएँ, ठिक होला भन्ने सोचिरहेको थिएँ होइन। तर एक्कासी यो खबर आउँदा त एकदमै म त के भयो के भयो, म आज सुटिङ गर्न नै सकिनँ होइन। म यतिकै प्रोड्युसर डाइरेक्टर कसैलाई नभनिकन म काठमाडौँभन्दा अलिकति बाहिर पनि थिएँ, अनि म सिधै यहाँ आइहालेँ।
त्यसो सचिनको अब तपाईँले पहिलादेखि नै बोल्दै आउनुभएको थियो, उनको बेला बखतमा विभिन्न कुराहरू आइरहँदाखेरि अब यो एक्कासी यस्तो हुँदाखेरि चाहिँ यो के भएर भयो?
एकदमै दुःख लाग्यो।
अब हुन त उनी बिरामी थिए होइन, तपाईँलाई चाहिँ के लाग्छ, के को हेलचक्राइ पनि भनिरहेका छन् मान्छेहरू परिवारको?
हेलचक्राइ त के, अब मैले अघि योभन्दा अगाडिको इन्टरभ्यूहरूमा पनि भनेको थिएँ होइन, सचिन परियार एउटा यस्तो प्रतिभाशाली बाल गायक हो होइन, जो चाहिँ होइन धेरै वास्ता गर्नुपर्ने ठाउँहरूबाट वास्ता नगरिएको एउटा प्रतिभा क्या। धेरै ठाउँबाट वास्ता गर्नुपर्ने, चाहे घर परिवार होस्, चाहे हाम्रो समाज होस् होइन, चाहे हाम्रो सरकार नै किन नहोस्, नेतागणहरू कसैले पनि वास्ता नगरेको बाल प्रतिभा भन्छु क्या। यति सानो उमेरमै सचिन परियारलाई यो देशमा अथवा देश बाहिर पनि बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले होइन सायदै कमले नचिन्नुहुन्थ्यो होला क्या।
सबमा उहाँ लोकप्रिय हुनुहुन्थ्यो, सबले माया गर्नुहुन्थ्यो। उहाँको के छ हजुर भन्ने त होइन संसारभर प्रख्यात छ। तर उहाँलाई अप्ठ्यारो पर्दा उहाँ जब भाइरल हुनुहुन्थ्यो, उहाँ भाइरल हुने बेलामा, उहाँ एकदम पिक टाइममा हुने बेलामा होइन विभिन्न अभियन्ता भनाउँदाहरू, समाजसेवी भनाउँदाहरू, युट्युबर भनाउँदाहरू होइन सचिन परियारको नाम लिएर होइन करोडौँ अरबौँ चन्दाको धन्दा गरे। तर जब अलि सचिन परियार पुरानो हुँदै गयो, उसलाई अलिकति चन्दा अलिकति कमाउन थाल्यो। त्यसपछि ती झुसेल किराहरू, ती लफङ्गाहरू, ती कुसुलेहरूले होइन ठ्याक्कै त्यो मरेको मान्छेको शरीरबाट जुम्राले।